मेयर साहब आइपुग्नुभयो, श्रमकर्ता आइपुग्नुभयो। दर्शकवृन्द, ताली ताली तालीले स्वागत गरौँ।
ल सबैजना एकछिन के गर्ने है, ढिलो ढिलो भयो, अलिक वर वर आउनु न, ब्यानर अलिक वर वर लिएर। त्यो तलको मान्छेहरू पनि यता आउनुहोस् है, तल तलको मान्छेहरू पनि अलिक वर माथि आइदिनुहोस्, अलिक वर वर आइदिनुहोस्।
सबै तल झरौँ न, तल झरौँ।
अब चाहिँ हामी नबोलौँ है, एक अर्कामा खासखुस नगरौँ ल। अब चाहिँ अत्यन्तै महत्त्वपूर्ण समय आयो है, सेफ्टी ब्रिफिङको समय आयो। साथी साथीसँग नबोलिदिनु होला प्लिज, सबैले सुन्नु होला, सुन्नु होला, पुरानो नयाँ सबैले सुन्नु होला। पुरानोले पनि मैले त सुनेको उहिले भनेर नभन्नु होला होइन, नयाँ कुराहरू हुनसक्छ। सेफ्टी ब्रिफिङ जहिले पनि होइन, खाना जस्तो हो। हिजो हामीले खायौँ, आज खानु पर्दैन भन्ने छैन होइन, आज पनि खानै पर्छ, भोलि पनि खानै पर्छ भने जस्तो हो। यहाँ सम्पूर्णलाई हार्दिक नमस्कार छ, स्वागत छ। हाम्रो के अरे श्रमदान स्थल तर्फ हामी जाँदैछौँ। तल ठाउँ सानो भएको कारणले हामीले यहीँ नै भेला भएर एसेम्ब्ली गर्दैछौँ। यहाँहरूले सुरक्षासँग सम्बन्धित केही कुराहरू मैले भन्नुपर्छ, तपाईँहरूले सुन्नै पर्छ है, सबैले खासखुस नगरिकन सुन्नु होला। आज सोमबार 2081 साल पुस महिनाको 27 गते हामी बराह क्षेत्र नगरपालिकाको जुगपाखरी भन्ने ठाउँमा छौँ। जुगपाखरी भन्ने ठाउँ हो यो। एकछिन हामी यहाँबाट सबै हिँड्दै तल जान्छौँ। तल छ हाम्रो पाइपहरू, त्यहाँबाट हामीले तान्दै तान्दै पाइप चाहिँ होइन पाइप लाइनमा पुऱ्याउँछौँ। आजको अस्ति हामी गएको उतापट्टिको त्यो उसमा अत्यन्तै अप्ठ्यारो खालको छ, अप्ठ्यारो खालको छ त्यहाँ। त्यसले गर्दा ध्यान दिनु होला, अप्ठ्यारो खालको छ त्यहाँ चाहिँ हामी अलिक सेलेक्टेड तल पनि मैले फेरि ब्रिफिङ भन्नै पर्छ, जान्छौँ अलिकति सेलेक्टेड मान्छेहरू मात्रै त्यता चाहिँ जान्छौँ कि जस्तो लागेको छ। त्यहाँदेखि यतापट्टि कस्तो छ त्यो चाहिँ एकछिन हाम्रो माकुमजीहरूले भन्नुहुन्छ, कता हो माकुमजीहरू होइन, ओमजीहरू माकुमजीहरू हाम्रो अगुवाई गर्ने साथीहरूले भन्नुहुन्छ। जता जता उहाँहरूले अगुवाई हामीलाई गर्नुहुन्छ त्यता हामी जाने हो, जता लिड गर्नुहुन्छ त्यता जाने हो है। अप्ठ्यारो ठाउँहरू पनि छ, दुर्घटना नहोस् होइन, कोही कसैको चोटपटक नलागोस् भन्ने हाम्रो कामना के अरे प्रयास रहनुपर्छ सबैजनाको। त्यसो भएको कारणले पाइपहरू तान्छौँ, तान्दाखेरि डोरी कति लामो बनाउनुपर्छ भन्ने कुरा तल पनि भइहाल्छ। मान्छे हामी थुप्रो छौँ, त्यसले गर्दा त्यति धेरै अब व्यवस्थापनमा होइन हामीलाई चाहिँ नि के अरे सहजता नहोला, तैपनि चाहिँ नि हामीले के अरे कति जनाले कतिवटा पाइप छ, त्यो पाइप पनि कतिवटा छ के छ अहिले एकछिन भन्नु पनि पर्छ होला। यहाँ माकुमजी कता हो खै?
88 piece.
त्यो 88 पिस सबै यतै जान्छ भन्ने लागेको छैन, जान्छ त त्यतै?
त्यही रुटमै जान्छ।
खोइ अब तपाईँ पनि उतै बसिराख्नुहुन्छ, खास अगुवाई गर्ने मान्छेले भन्दा हुन्थ्यो कि खोइ को छ हौ यहाँ, के छ खोइ मेलो जान्ने, मेलो जान्ने को छ?
88 पिस मलाई
हात उठाउँ त खोइ। ए ओमजी यता कति कता कता होइन छ होइन त त्यता, ल ठिक छ।
त्यही रुट जाने।
भनिसकेपछि त्यही अनुसार एकछिनै त्यही अनुसार हामीले मान्छे विभाजन गर्नुपर्छ होइन, एकै लटमा पाइप सबै लैजानुपर्छ। त्यसले गर्दाखेरि त्यो अनुसार हिसाब गरौँ हामी यहाँ कतिजना छौँ होइन, र एकै लटमा गयो भने फेरि आइराख्नु पर्दैन होइन, रमाइलो पनि हुन्छ, एकैचोटि भइ पनि हाल्छ। नत्र भने फेरि अलिक बलियो बाङ्गो खालको, अलिक म जस्तो खालको भन्नु मिल्दैन, तर जे होस् म जस्तो अलिक फुर्तिलो फुर्तिलो खालको यसो गरिराख्ने खालको केटाहरू चाहिँ फेरि आएर दुईचोटिसम्म लान सकिन्छ है, त्यो चिज छ। सबैजना हामी यहाँ श्रम गर्न आएका छौँ, कोही पनि फोटो खिच्नका लागि रमाइलो गर्नका लागि के रहेछ भनेर आएका छैनौँ। त्यसले गर्दाखेरि सबैले अनिवार्य रूपमा हामी श्रम गर्छौँ। पाइप तान्नु एउटा श्रमदान हो भने अर्को कुरा चाहिँ त्यो पाइप तान्ने मान्छेहरूको लागि पानी बोकिदिनु पनि श्रमदानै हो होइन। त्यो पानी बोकेर तल रुटमा पुर्याउनका लागि विशेष गरी फरिया लगाएर आउनुहुने दिदीबहिनीहरूले सहयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला। अरूले चाहिँ हामीले पाइप नै तान्छौँ, पाइप तान्ने काम चाहिँ मेजर काम हो। सुन्नु है, खासखुस नगरौँ, खासखुस नगरौँ। र यस्तो यस्तो पाखाहरू छ हामीले तान्ने होइन, सजिलै छ, सजिलो छैन त।
यस्तै पाखामा तान्छौँ पाइपहरू होइन, यतिकै त छैन, कतै कतै ठाउँमा चाहिँ योभन्दा अलिक अप्ठ्यारो पनि छ होला तलतिर। मैले सबै कुरा त कण्ठ पारेको छैन, तर प्रायः यस्तैमा कुदिनिन्छ होइन। बाँदर पनि हार खान्छ भन्नु नमिलेको। यस्तो पाखामा हामीले पाइप तान्छौँ, पाइप तान्दाखेरि चाहिँ नि अब पाइप आफै सुल्किन्छ होइन, थामिराख्नुपर्छ। कसरी बाँध्ने भन्ने पनि हामीले त्यो अगुवाई गर्ने साथीहरूले सिकाउनुहुन्छ। श्रमदानको टी सर्ट लगाउने साथीहरू, सेतो टी सर्ट लगाउने साथीहरूलाई प्रायः थाहा हुनुपर्छ होइन, र उहाँहरूले अरूलाई पनि गाइड गर्ने हो, कसरी बाँध्ने, कति ठाउँमा बाँध्ने, कसरी तान्ने भन्ने चिजमा। पाइप सुल्काउन पाइँदैन होइन। अनि यसो है ध्यान दिउँ है सबैले, यहाँबाट लाँदा चाहिँ अलिक रहर लाग्यो गयो, अनि त्यो तल पुगेपछि ए म त सक्दिनँ रहेछु भनेर साइड लाग्नु हुँदैन है। उदाहरणका लागि ध्यान दिउँ, उदाहरणका लागि हामीले 8 जना मिलेर पाइप लाँदैछौँ अनि 4 जना चाहिँ सक्दिनँ भनेर आयो भने 4 जनाले मात्रै लानुपर्ने हुन्छ। 4 जनाले मात्रै लाँदाखेरि सुरक्षित भइँदैन, किनभने यस्तो पाइप के अरे पाखा छ होइन, कसैको हात खुस्किन सक्छ, कसैको खुट्टा होइन चिप्लिन सक्छ, त्यतिखेर पाइप छोडिन सक्छ। पाइप सुल्काउन पाइँदैन। पाइप ध्यान दिउँ है, पाइप सुल्कायो भने त्यो पाइपले लाग्छ तल, मान्छेलाई लाग्न सक्छ, अथवा सुल्केर तल कोसीभित्र के अरे जान सक्छ। त्यसले गर्दाखेरि पाइप सुल्काउन पाइँदैन। मरिगए ध्यान दिउँ फेरि, पाइप सुल्काउन पाउँदै पाइँदैन। हामी पाइपमा डोरी तान्दै गइसकेपछि परबाट चाहिँ त्यहाँ पर पुगेपछि चाहिँ म चाहिँ सकिनँ भनेर फर्किनु पनि पाइँदैन, त्यो टुङ्गोमा पुर्याउनै पर्छ। बिचबिचमा हाम्रो अगुवाई गर्ने साथीहरू हुन्छ होइन, अप्ठ्यारो ठाउँमा अगुवाई गर्ने साथीहरू नलमलिकन बसिरहेको हुनु पर्यो होइन। जहाँ अलिक भिरालो छ त्यहाँ चाहिँ हामी जस्तो अलिकति पुराना श्रमदाताहरू गाइड गर्नका लागि, ट्रान्जिट गर्नका लागि जानुपर्छ। पाखामा हिँडाइ हुन्छ, ढुङ्गा लडाउन पाइँदैन होइन, ढुङ्गा लडाउन पाइँदैन, अत्यन्तै होस गरेर जानुपर्छ। ढुङ्गा लड्यो भने फेरि हामीभन्दा तलतिर जाँदै गरेको मान्छेलाई लाग्न सक्छ, त्यस्तो छ है। त्यसो भएको कारणले गर्दाखेरि यी कुराहरूलाई ध्यान दिएर हामी काम गर्नेछौँ। खासै त्यस्तो अरू ठुलो कुरो हामीले के अरे ध्यान पुर्याइराख्नुपर्ने कुरा होइन, त्यस्तो खासै छैन। कोही कसैलाई सामान्य किसिमका छैन होइन, अब बानी छैन होला, कतिलाई कतिलाई चाहिँ छ होला होइन। बानी हुने मान्छे त अब यस्तै पाखामा गुटुङटुङ हामी गरिहाल्छौँ। अब त्यस्तो नहुनेहरूलाई कहीँ कतै केही भइहालेछ भने लाइक अब सानोतिनो होइन भयो भने फर्स्ट एड किट हामीसँग छ। कहाँ छ? कोसँग छ? उहाँसँग छ, त्रिलोचनजीसँग छ, अर्को कोसँग छ?
अर्को यहाँ छ।
एनिवेज कोहीसँग छ होइन? ए त्यहाँ पनि छ है, त्यो छ। र हामी यो माइक बोकेर कराइराखेकै हुन्छौँ, पाखैभरि कराइराखेकै हुन्छौँ। अगुवाई गर्ने साथीहरूसँग होइन सञ्चार गर्ने केही साधनहरू पनि होला, हामी बोलिरहन्छौँ, त्यो चिज हो। हामी कोसँग आएका छौँ भरे कोसँग जाने हो होइन, हाम्रो त्यो बढी पनि चेकिङ गर्नुपर्छ। जस्तै 5 जना आयौँ अनि फर्किँदा चाहिँ 3 जना मात्रै फर्क्यौँ भने त्यो 2 जना चाहिँ कतै गाडी नपाएर कता कहीँ हिँड्नु नसकेर स्या स्या फ्या फ्या भइरहेको छ कि भन्ने स्थिति पनि हुन सक्छ। यत्रो धेरै मान्छे छौँ, त्यसले गर्दाखेरि सबैको होइन अनुहार मैले याद गर्न भ्याउँदिनँ, सक्दिनँ, हामीले पनि सक्दैनौँ, भ्याउँदैनौँ। एकले अर्कालाई वाच गर्ने, गाइड गर्ने, सहयोग गर्ने गर्नुपर्छ। यिनै कुराहरू छन् खासमा। सेफ्टी ब्रिफिङ त्यत्रो ठुलो कुरो छँदै छैन। एउटा अर्को बस पनि आउँदैछ भन्ने छ, भरे बेलुका 5 बजीसम्म त आइपुग्छ कि भन्ने आशा पनि हो। एनिवेज है, ल यो चिजहरू छ। र सदा चाहिँ हामी एउटा सानो गीत गाउँछौँ होइन, हाम्रो चाहिँ नि श्रमदानको चाहिँ नि एउटा गीत गाउँछौँ र त्यो गीतमा सबैजना सहभागी बन्नुहोला। आज हामी निकैजना यहाँ उपस्थित छौँ होइन, र यहाँहरूलाई मैले देखिराखेको छु। अब ब्यानरहरू पनि छ, यताबाट हेर्नु पर्यो, यता के छ त्यहाँ लेखेको त बाँकी छ, छोडिदिनु त म हेरिहाल्छु। साउनेटार टोल विकास संस्था हो, कहाँ धरान 5बाट आउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उतापट्टि के छ त्यो आँखा पनि देख्दैन है, के छ? किराँत राई, एनिवेज किराँत राई बान्तावा सामसुहाङ समाज आउनु भएको छ। उतापट्टि खैरेनी टोल विकास संस्था धरान 5 होला हो, 17 आएको छ। उता नदेखेर उता फर्केको छ ब्यानरमा, के अरे ब्यानर त्यसले गर्दा। उता नेपाल किराँत चुम्लो किराँत कुलुङ भाषा संस्कृति के अरे उत्थान सङ्घ है आउनु भएको छ धरान 5बाट, उहाँलाई धन्यवाद छ। खैरानी टोल विकास संस्था चाहिँ नि आएको छ, धरान 5बाटै आएको छ। उतापट्टि चाहिँ कार्यक्रम के अरे श्रमदान कार्यक्रम भनेर छ, स्वतन्त्र नागरिक समाज नयाँतिर आउनु भएको छ। उता के आउनु भएको छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने ब्यानरमा पनि साथीहरू आउनु भएको छ, मलाई धन्यवाद दिन चाहन्छु। उता के छ त्यहाँ कुबिर्ता चोक टोल विकास संस्था चस्मा पनि लिएर आउनुपर्ने रहेछ। फोकल्यान्ड उहाँलाई पनि धन्यवाद छ। कुबिर्ता के धरान 11लाई फोकल्यान्ड युवा क्लब धरान 17 पनि आउनु भएको छ। के त्यसै गरी उतापट्टि चाहिँ के अरे हाम्रो के अरे रेलवे हवाई मार्ग टोल विकास संस्था धरान कति त्यो 17 पनि आउनु भएको छ। एवं रीतिले धरान उपमहानगरपालिका 16 नम्बरको चाहिँ के हो त्यो नौलो टोल विकास संस्था भन्ने पनि आउनु भएको छ भने यतापट्टि चाहिँ नेपाल तामाङ हेदोङ 17 नम्बर एकाइबाट पनि आउनु भएको छ। I mean like वडा एकाइबाट।
तल्लो फोकल्यान्ड,
उता फर्केको छ के छ तल्लो फोकल्यान्ड टोल के अरे कुन कहाँ धरान 17 हो।
तल्लो फोकल्यान्ड टोल विकास संस्था। हजुर हजुर,
धरान 17लाई पनि धन्यवाद दिन चाहन्छु भने यतापट्टि के छ यतापट्टि यता अलि वल्लो के छ उदय इन्द्रेणी मार्गलाई पनि धन्यवाद छ।
डाँफे मार्ग, तल्लो उदय इन्द्रेणी मार्ग,
यता श्रमदानमा के अरे सहभागी भनौँ तल्लो उदय भन्नेलाई पनि के अरे त्यहाँ उता लुचेको क्या देखिनँ मैले।
धरान 17, धरान 17 इन्द्रेणी मार्ग, साथै नमुना टोल विकास संस्था,
एनिवेज ल तल्लो उदय इन्द्रेणी मार्ग टोल विकास संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। प्रगतिशील टोल विकास संस्था धरान 11लाई धन्यवाद। किराँत राई आयोगका वडा कार्य समिति 17लाई पनि धन्यवाद छ भने यतापट्टि हाम्रो चाहिँ
ताली ताली
किराँत रही आएका।
नि के छ मङ्गोलियन टोल विकास संस्थाबाट पनि आउनु भएको छ, धरान 11बाट पनि आउनु भएको छ र प्रगतिशील टोल विकास संस्थालाई पनि धन्यवाद दिन चाहन्छु।
ताली।
यसरी हामी सबैजना ब्यानरहरूमा पनि आएका छौँ, केही छैन। हाम्रो उद्देश्य श्रमदान गर्नु हो, पानी ल्याउनुपर्छ। र हामी एउटा अब चाहिँ नि हाम्रो राष्ट्रिय गीत थाहा छ के हो भन्नु त? खोइ हाम्रो ठुलो चाहिँ छैन, ऊ के अरे ऊ छैन, एकछिनमा गरौँ ल। त्यो छैन कुनै ठुलो, I mean like speaker क्या हाम्रो म्यानेजमेन्ट। एनिवेज ल यतैबाट सुरु गरौँ है। कता हो खोइ त खोइ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली मनाऔँ
म हुँ श्रमदाता सुरु
म हुँ श्रमदाता। साह्रो भन्नु, साह्रो साह्रो, सबैले सुनिन्जेल, सबैले सुनिन्जेल नलजाइकन देशलाई सम्झेर, सिर्फ मनमा देश राखेर, छातीभरि देश राखेर, मस्तिष्कमा देश राखेर जोडाले भन्नुहोस्, म हुँ श्रमदाता। अझै एकचोटि अझै साह्रो भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै हामीले श्रमदान गरेर देशलाई बनाउने एउटा अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियानको हरेक अभियन्तालाई म हार्दिक सलाम गर्न चाहन्छु, जो आफ्नो देशको लागि है, आफ्नो परिवेशको लागि श्रम गरिराख्नु भएको छ। तपाईहरुलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाई हामी सबै मिलेर यो देशलाई बनाउने हो है। यो देशलाई बनाउने हाम्रो श्रम अभियानलाई रोक्न खोज्ने, छेक्न खोज्ने, मुद्दा लाउने, उजुरी गर्ने मान्छेहरूलाई हामी खबरदारी गर्छौँ है। यो देशको मालिक भनेको जनता नै यो देशको मालिक हो। कुनै नेता, कुनै पार्टी, कुनै तपाईँको छैन कानुन सानुनले यो देशको तपाईँको छैन होइन, आफ्नो यो देशमाथिको आफ्नो अधिकार जुन जनताको छ त्यसलाई खोस्न सक्दैन, खोस्नु हुँदैन। हाम्रो यो श्रमदान अभियानलाई मुद्दा पनि लागिरहेछ थुप्रो, भर्खरै पनि आएको छ, ध्यान दिएर सुन्नु होला है। हामी त्यस्ता मुद्दा सुद्धा कचा कुचुक कुल्चेर अगाडि बढ्छौँ है। आफ्नो देशको विकास गर्न नपाउने हामीले, आफ्नो देशको खोला खोलीको पानी लगेर खान नपाउने हामीले, आफ्नो बारीमा खनजोत गरेर हामीले अन्न छरेर त्यहाँबाट चाहिँ फलाएर आफ्नो भोक, आफ्नो सन्तानको भोक मेटाउन नपाउने हामीले। त्यसो भएको कारणले गर्दाखेरि हामी खबरदारी गर्छौँ। विकासको तपाईँको छैन अभियान, यो श्रमको अभियानलाई कोही कसैले रोक्न छेक्न खोज्छ भने त्यो दिवा सपना मात्रै हो। त्यो जनताले चाहँदैनन्। जनताले चाहन्छन् त यो देशको विकास होस् भन्ने चाहन्छन्। जनताको अभियान हो यो श्रमदानको अभियान। यसलाई कुनै तपाईँको नेताले, कुनै पार्टीले, कुनै तपाईँको छैन षड्यन्त्रले रोक्न सक्दैन। हामी अझै उग्र रूपमा, अझै तपाईँको छैन अझै आक्रामक तरिकाले श्रमदान अगाडि बढाउनेछौँ। तपाईँहरू तयार हुनुहुन्छ है? यो देशलाई सधैँ सधैँ गरिब बनाएर, नेपाली जनतालाई गरिब बनाएर एक प्लेट चाउमिनमा यता आइज भाइ भन्दाखेरि आउने, एक बोतल बियरमा उता जा भाइ भन्दा जाने, फल्नाको टाउको फुटाइदे भन्दाखेरि फुटाइदिने, फल्ना फल्नासँग झगडा गर भन्दाखेरि गराइदिने किसिमले यो देशलाई गरिब बनाएर हामीलाई जुन किसिमले चाहिँ कजाएको छ नि, त्यसको विरुद्धमा एउटा क्रान्ति सुरु गर्नुपर्छ। त्यो क्रान्ति भनेको श्रमको क्रान्ति हो, त्यो क्रान्ति भनेको औजारको क्रान्ति हो। पसिनाले लेखिएको इतिहासलाई कसैले मेट्न सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। एकचोटि भनौँ त, एकछिन अब सक्दैन सक्दैन, सबैले गाउनु, सबैले सबैले सक्दैन सक्दैन, हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले। फेरि सबैले सक्दैन सक्दैन, हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले। हाम्रो मिलन बान्ता भाइ कहाँ छ? हाम्रो पूर्ण बान्ताको के अरे दाजु हाम्रो चाहिँ नि, उहाँ हाम्रो खतरा गायक भाइ हो होइन। यो भाइको स्वरमा यो गीत रेकर्ड गराउँछु म अब है। ल ताली बजाएर उहाँलाई धन्यवाद दिउँ, खतरा गायक हो है। उहाँको स्वरमा अब यो चाहिँ नि गीत हामी चाँडै निकाल्छौँ। सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, सक्दैन सक्दैन होइन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले है। यो चिज हामी गर्नेछौँ।
ताली ताली
यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अघि भर्खर मैले चाहिँ नै सुनाएको सेफ्टी ब्रिफिङ यहाँहरूले मनमा राखेर सुरक्षित तरिकाले श्रम गरौँ। हामी सबैजना अब यताबाट अगाडि बढौँ। अगुवाई गर्ने साथीहरूले अगुवाई गरिदिनु होला। र हाम्रो मिलन भाइको लागि धन्यवाद, खतरा गीत आउँछ उहाँको स्वरमा अब।
ताली।
Thank you so much. ए र यहाँनिर कार्ड पनि छ है, श्रमदाताको कार्ड छ। दीक्षा लिम्बू धरान 5 को, सङ्गीता लिम्बू धरान 5 को र चाहिँ नि धरान 5 कै के अरे सिमरन लिम्बू पनि छ। यो कार्ड पनि लगेर जानु होला। र तपाईँहरूको पनि श्रमदाताको कार्ड बनाउनु पर्छ भने फोटो खिचाउनु होला यता सम्पर्क गरेर है। ल अरू त तपाईँले ए कुबिरता टोल विकास संस्थाले 20 कार्टन पानी दिनुभएको छ अरे, धन्यवाद छ उहाँहरूलाई पनि, धन्यवाद है त।
ल
ल ल यो के अरे कार्डहरू एकछिन हामी उ गर्छौँ।
ल
कता कता हुनुहुन्छ तपाईँहरू? खोइ आउनुहोस्, छ भने यता आउनु लियो। ल ल अब बिस्तारै हामी जाउँ है। अरू पनि को को छ त्यहाँ भन्नु त नामहरू खोइ। त्यसै गरी सौगात राई धरान 16, नारायण राई धरान 16, धरान 15 गीता गुरुङ र तेज गुरुङ धरान 15 र चाहिँ के अरे Bhupendra Rai Dharan 5 र सिक्किमा शेर्पा धरान
धन्यवाद दर्शकवृन्दहरू। अहिले भर्खरै ब्रिफिङ सकिएछ। हाम्रो श्रमपिता मेयर हर्क साम्पाङले ब्रिफिङ दिइसक्नु भएको छ र तपाईँहरूलाई मन पर्यो भने यो भिडियो लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you very much for watching. ल दर्शकवृन्दहरू, अहिले ब्रिफिङ सकिएपछिको लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर
19। यता छिटो।
हजारौँ श्रमदाताहरूको सहभागिता देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू तपाईँहरूले।
7 बजे।
अगाडि बढौँ टोली, अगाडि बढौँ।
होइन अहिले रिसाउँछ नि त फेरि।
बाब्रे बाब, मान्छे त कति हो कति। दर्शकवृन्दहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ श्रमदाताहरू चाहिँ सयौँ हजारौँको सहभागिता देख्न सक्नुहुन्छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ यहाँनिर अम्लिसो पनि देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। पछाडि पनि टन्नै आइरहेको छ दर्शकवृन्दहरू, देख्न सक्नुहुन्छ।
जाने हो यहाँ उता, तर यहाँ त खै के।
छैन धेरै छिप्यो कि कामै छैन, फेरि भुटिहाल्छ। कहिले के हेरेर क्याम्प देखिने रहेछ हौ। धर्म त प्यासले खुलेको लौ।
अघि नै खुल्यो। ओइ ल है ल है,
ए आहो ए आहो ए आहो भन्छ।
या माहौल एकदमै तातिएको छ है आज चाहिँ। ल ल है ल है, आयौँ है आयौँ है हामी ओह्रालो। दर्शकहरू तपाईँहरूले देख्दै हुनुहुन्छ हजारौँको लाइन देख्दै हुनुहुन्छ।
सुकाएर बढाउनु त घर।
दर्शकवृन्दहरू, म तपाईँहरूलाई देखाउँदैछु हजारौँ दर्शकहरूको मायाले गर्दा हामी हजारौँ श्रमदाताहरू अहिले कोकाको पाइप 2 टान्नको लागि लागिरहेको छौँ। लाइनबद्ध तरिकाले हामी अहिले हिँडिरहेको छौँ दर्शकवृन्दहरू।